यो 70-72 जनाको बलिदान यो नयाँ दल खोल्नुकै लागि रहेछ है। जेन्जी पुस्ताहरूले समेत हामी नयाँ दल खोल्छु भनेर अगाडि बढेका छन्। के हिजो जेन्जी पुस्ताहरूले छातीमा तातो गोली यही पार्टी खोल्नको लागि नै खाएका रहेछन् है? गर्दा असली जेन्जीहरू भनेको को हो भन्ने कुरो अझसम्म पत्तो भएको छैन। 2-4 दिन सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू अहिले म जेन्जी हो भन्दै नयाँ दल खोल्छु भनेर निस्किरहेका छन्। यो देश परिवर्तनको लागि उहाँहरूले आफ्नो बलिदान दिएका थिए, तर यो पार्टी खोल्नको लागि दिएका थिएनन्। यिनीहरूले त देश विकास गर्नको लागि, यो देशले भ्रष्टाचार अन्त्य गर्नको लागि, यो देश निर्माणको लागि यिनीहरूले बलिदान दिएका थिए। यिनीहरूले पार्टी खोल्नको लागि दिएका थिएनन् बलिदान। यो हामीले हेक्का हुनुपर्ने छ, हामीले यो बुझ्नुपर्ने बेला यो। यिनीहरूले पार्टी खोल्छन् त केवल आफ्नो व्यक्तिले आफ्नो स्वार्थको लागि पार्टी खोलिरहेका छन्। त्यसै हर्क साम्पाङ पार्टी खोल्ने, उहाँको त पार्टीको नाम नै उहाँले घोषणा गरिसक्नु भएको छ, श्रम स्वीकृति पार्टी अरे उहाँको चुनाव चिन्ह नै माटो भनेर उहाँले बालेन शाहको नि भित्री भित्री यो पार्टी खोलिसक्यो भन्ने कुरा नि बाहिरिएको छ। के बालेन शाहले पनि पार्टी खोलेको हो नि त? यो देशमा यो पार्टी नै पार्टी हुने हो भने दर्शक महानुभावहरू जति सक्दो चाँडो हामीले राजा ज्ञानेन्द्र शाहले यो देशमा नियुक्ति गर्नुपर्ने देखेको छ। होइन भने एकजना राजा हुँदा ठिक कि सयौँको सङ्ख्या छोटे राजाहरू ठिक? यो हजुर पक्कै कमेन्ट गर्न नभुल्नुहोला। जबसम्म यो देशमा राज संस्था स्थापना हुन्न तबसम्म भने राजावादीहरू स्वरमा निस्किने भएका छन्। राजावादीहरू भनिरहेका छन् कि हाम्रो माग जबसम्म पुरा हुन्न नि तबसम्म हामी स्वरमा निस्किने भनेका छन्। अबको विकल्प भनेको यो देशमा राज संस्था स्थापना हुनुपर्ने देखिएको छ। यी नयाँ दलहरू खोज्दै जान्छन्, यिनीहरू अगाडि एक कान सुन्ने अर्को कानले उडाउनु पर्छ। हामीले पनि त्यही पछि लाग्नु हुन्न। जेन्जी पुस्ताहरू प्लिज, हामीले यी जेन्जीको नाममा कलङ्कहरूलाई हामी साथ दिनु भनेको हामीले आफ्नो खुट्टामा आफै पुन्चुरो हाने जस्तो हो। यो 70-72 जनाको बलिदान यो नयाँ दल खोल्नुकै लागि रहेछ है। एकचोटि सम्झिन्यौँ भने पनि आँखाबाट आँसु आउँछ। यो जुन 70-72 जना शहीद भए, जुन गोलीको रगतको खोलो बग्यो, पसिनाको धारा बगे, तर यिनीहरूको बलिदान, यिनीहरूको शहीदहरूले त एउटा नयाँ दल खोल्नको लागि आफ्नो ज्यान दिएका रहेछन् है। विडम्बनाको कुरा, अहिले हाम्रो देश नेपालमा एक घर एक पार्टी भइरहेको छ। अर्को कुरा परको कुरा हो, जेन्जी पुस्ताहरूले समेत हामी नयाँ दल खोल्छु भनेर अगाडि बढेका छन्। के हिजो जेन्जी पुस्ताहरूले छातीमा तातो गोली यही पार्टी खोल्नको लागि नै खाएका रहेछन् है? एकचोटि सम्झिने हो भने पनि, एकचोटि कल्पना गर्ने हो भने नि कठै मेरो देश नेपाल जो छ आफ्नै स्वार्थको लागि अगाडि बढिरहेको छ है। कसैले पनि अरूको लागि यो समाजले, यो संसारले सोच्छ त केवल कसैले पनि सोच्दैन रहेछ भन्ने कुरा अहिले प्रष्ट भइरहेको छ। किन होला है? एउटा तातो तातो गोली प्रहरीले नेपाल सरकारले ताकी ताकी हान्यो, हत्या गर्यो। अब देश विकास हुन्छ है, अब देश चाहिँ पहिलाको भन्दा अझै फरक किसिमले अगाडि बढ्छ होला है भनेर हामीले कल्पना गरेका थियौँ, हामीले साथ सपोर्ट गरेका थियौँ जेन्जी पुस्ताहरूलाई, हामी जेन्जी पुस्ताहरूले नै। तर जेन्जीहरूले चाहिँ अहिले नयाँ दल खोल्छु भनेर अगाडि बढिरहेका छन्। यो 70-80 जनाको रगतको खोलो के त्यसै सुक्न दिने हो हामीले? त्यसैले गर्दा असली जेन्जीहरू भनेको को हो भन्ने कुरो अझसम्म पत्तो भएको छैन। 2-4 दिन सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिहरू अहिले म जेन्जी हो भन्दै नयाँ दल खोल्छु भनेर निस्किरहेका छन्। कतिपयले त अहिले नेपाली समाजमा के भइरहेको छ भन्दा एक घर एक पार्टी नयाँ दल भइरहेको छ। कतिपयले त निर्वाचन आयोगमा आफ्नो पार्टीको नामै तोकिसकेका छन्, कतिपयले दर्ता गर्न गइरहेका छन्, कतिपयले सोचिरहेका छन्। तर यस्तै विचार हो भने एक घर एक हाम्रो नेपाल के हो? यही गतिमा देश अगाडि बढ्ने हो भने देश कहाँ पुग्छ होला है? हिजो काङ्ग्रेसले म देश बनाउँछु है, देश सपार्छु है भनेर 2004 सालमा काङ्ग्रेस पार्टी स्थापना भयो, पञ्चायतलाई अन्त्य गर्यो। तर हामी अब देश विकास गर्छौँ है भनेर धेरै नै ठुलो युद्ध गर्यो, धेरै नै क्षति गर्यो, तर काङ्ग्रेस स्थापना भयो। त्यसपछि काङ्ग्रेस पनि केही गर्न सकेन भनेर एमाले पार्टी आयो। एमाले पनि म गर्छु है अब देशमा अरूले काङ्ग्रेसले गर्न सकेन, कसैले गर्न सकेन भनेर एमाले पार्टी आयो, त्यसले पनि केही नापेन। माओवादी आयो 2062-63 मा जनआन्दोलन लिएर। माओवादीले हजारौँ लाखौँ वर्षसम्म नेपालमा स्थापना भएको राज संस्थै अन्त्य गर्यो र म देश विकास गर्छु भन्ने त परको कुरा हो, देश विनाशमा लाग्यो। जुन माओवादीको कालबाटै नेपालमा एउटा युद्धको सुरु भएको थियो, त्यतिखेर नेपालका ठुला ठुला कल कारखानादेखि लिएर सबैको अन्त्य गरेको छु, ध्वस्त गरेको छु, आगजनी गरेको छु। 10 वर्षसम्म नेपालमा आन्दोलन आन्दोलन भएको थियो।
त्यसपछि जुन 19 दिने आन्दोलनमा 19 जना शहीद भएर ज्ञानेन्द्र शाह हात हल्लाउँदै नारायणी दरबारदेखि निस्केका थिए। राजा ज्ञानेन्द्र शाहले निस्किँदाखेरिमा भनेका थिए कि यो मेरो श्रीपेश, मेरो नासो यो जनतालाई नै मैले सुम्पेको छु है भनेर हात हल्लाउँदै आफै गाडी हाँकेर बाहिरिएका थिए ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले एकछिन सम्झिने हो भने पनि तर है राजा भनेको के हो भन्ने कुरा हामीले त्यतिखेर बुझिरहेका छौँ, हामीले इतिहास पढिरहेका छौँ। हामीले राजा ज्ञानेन्द्र शाहले राजगद्दी छोड्दाखेरिमा हामी बच्चै थियौँ होला, धेरै नबुझ्ने थियौँ होला। अहिले हामी इतिहास पढ्यौँ र किताबहरूमा पढ्यौँ, हामीले धेरै कुरा बुझेपछि राजा ज्ञानेन्द्र शाह यो देशमा चाहिने कुरा पनि निस्किएको छ। त्यसले गर्दा राजावादीहरूले देशमा सरमा निस्किरहेका छन्, होइन र? अनि त्यसपछि घन्टी पार्टी स्थापना भयो, म गर्छु है देशमा, अब कसैले पनि केही नापेन, अब म भने त यो देशमा हाक्के दाउ लाग्छ, म गर्छु है भनेर। तर राजसभा स्थापना भयो। तर विडम्बनाको कुरा अहिले राजसभाकै सभापति रवि लामिछाने अहिले कारागारमा छन्। आफै सोच्नुहोस्, यो पार्टी दलहरू कसको लागि आएको छन्? नेपाली जनताको लागि त बिल्कुल आएको होइन। यिनीहरू आफ्नो स्वार्थको लागि आइरहेको छन्, आफ्नो इच्छा के छ त्यसको लागि आएका छन्। आफै अध्यक्ष बन्नुपर्ने, आफै सभापति बन्नुपर्ने, आफै खानुपर्ने, आफै लाउनुपर्ने, तर अरूलाई नदिनुपर्ने, देश मैले बनाउने, मेरै भिजन अगाडि चलाउनु पर्ने भनेर यिनीहरू माफियाहरू यो देशमा पार्टी खोलिरहेका छन्। अहिले भएन भएन भनेर फेरि जेन्जी पुस्ताहरू जुन 70-80 जनाको बलिदान जुनले बगानी रगतको खोलो, तिनीहरू त बिचराहरू स्वर्गमा बास भइरहेको छ। उहाँहरूलाई हामी उच्च सम्मानका साथ सलाम गर्न चाहन्छु। देश परिवर्तनको लागि उहाँहरूले आफ्नो बलिदान दिएका थिए, तर यो पार्टी खोल्नको लागि दिएका थिएनन्। यिनीहरूले त देश विकास गर्नको लागि, यो देशले भ्रष्टाचार अन्त्य गर्नको लागि, यो देश निर्माणको लागि यिनीहरूले बलिदान दिएका थिए। यिनीहरूले पार्टी खोल्नको लागि दिएका थिएनन् बलिदान। यो हामीले हेक्का हुनुपर्ने छ, हामीले यो बुझ्नुपर्ने बेला यो। यिनीहरूले पार्टी खोल्छन् त केवल आफ्नो व्यक्तिले आफ्नो स्वार्थको लागि पार्टी खोलिरहेका छन्। त्यसले गर्दा यो देश विकास गर्ने होइन। जेन्जी पुस्ता भनिरहेका छन्, जेन्जी पुस्ता के भन्ने यिनीहरूलाई होइन। फेरि अहिले त जेन्जी पुस्ता को, असली जेन्जीहरू को भन्ने कुरो अझ थाहा छैन। कतिपयले भनिरहेका छन् असली जेन्जीहरू भनेका त राजावादीहरू भनिरहेका छन्, तर कतिपय होइन हामी जेन्जीहरू भनेका 38 वर्षको पनि जेन्जी हुन्छ। जेन्जी भनेको चाहिँ 13 देखि 28 वर्ष बिचको समूहलाई जेन्जी भनिन्छ। जुन 32, 33, 40 वर्षको पनि जेन्जी भनेर स्वरमा निस्केर दुई चार दिन सामाजिक सञ्जालमा भाइरल भएर अहिले नयाँ दल खोल्न लागिरहेका छन्। यो कुरा हामीले बुझ्न जरुरी रहेको छ है। त्यसै गर्दा देशमा जति पनि पार्टी खोल्नुहोस्, पार्टी नै खोल्नुहोस् है। हर्क साम्पाङ पार्टी खोल्ने, उहाँको त पार्टीको नाम नै उहाँले घोषणा गरिसक्नु भएको छ, श्रम स्वीकृति पार्टी अरे। उहाँको चुनाव चिन्ह नै माटो भनेर उहाँले सामाजिक सञ्जालमा दिइसकेका छन् र निर्वाचन आयोगमा दर्ता समेत गरिरहेका छन्। र बालेन शाहको नि भित्री भित्री यी पार्टी खोलिसक्यो भन्ने कुरा नि बाहिरिएको छ। के बालेन शाहले पनि पार्टी खोलेको हो नि त, त्यो भन्ने अहिलेसम्म प्रष्ट हुन सकेको छैन। यो देशमा पार्टी नै खोल्नुहोस् है, जति सकिन्छ पार्टी खोल्नुहोस्, प्रत्येक घरमा पार्टी, एक व्यक्ति एक घर, पार्टी नै पार्टी छ, नयाँ दल नै दल छ। विकास गर्ने कसैले पनि छैन यो देशमा, जसले पनि आफ्नो स्वार्थको लागि आफू नै अध्यक्ष हुनुपर्ने, आफूले खानुपर्ने, आफूले लाउनुपर्ने, तर अरूले कसैको पनि भिजन राम्रो भएन भन्ने निस्किनेहरू यो देशमा यो पार्टी नै पार्टी हुने हो भने दर्शक महानुभावहरू जति सक्दो चाँडो हामीले राजा ज्ञानेन्द्र शाहले यो देशमा नियुक्ति गर्नुपर्ने देखिएको छ। होइन भने एकजना राजा हुँदा ठिक कि सयौँको सङ्ख्या छोटे राजाहरू ठिक, यो हजुर पक्की कमेन्ट गर्न नभुल्नुहोला। एकजना राजा नै यो देशमा राम्रो हुनेछ। किन भन्दाखेरिमा सयौँको सङ्ख्यामा यी छोटे राजाहरू पाल्नुभन्दा एकजना राजा पाल्दा नै हामीले उचित हुनेछ। त्यसैले गर्दा तीन कुरा नेपालको माग र असली जेन्जीहरूको माग पनि यही रहेको छ। जबसम्म यो देशमा राज संस्था स्थापना हुन्न तबसम्म भने राजावादीहरू स्वरमा निस्किने भएका छन्। राजावादीहरू भनिरहेका छन् कि हाम्रो माग जबसम्म पुरा हुन्न नि तबसम्म हामी स्वरमा निस्किने भनेका छन्। राजावादीहरू माग एकदम राम्रो छ। के के छ भन्दाखेरिमा देशमा अभिभावक रूपमा राज संस्था पुनर्स्थापना गर्ने ज्ञानेन्द्र शाहलाई कार्यकारी निर्देशक जुन जनताबाट निर्वाचित हुनुपर्नेछ र विदेशमा बसेका नेपालीहरूले भोट हाल्नु पाउनुपर्ने व्यवस्था गरेको छ र त्यसपछि जुन 2046 सालभन्दा यताको भ्रष्टाचारीहरूको सबैको फाइल खोल्नुपर्ने भनिरहेका छन्। होइन भने यो देशमा हामी आन्दोलनको विशाल आन्दोलन र तुफान आन्दोलन ल्याउने भनेका छन् राजावादीहरूले। यो देशमा अब अन्तिम विकल्प र देश बचाउने अन्तिम पालो राजा ज्ञानेन्द्र शाह र जनताको रहेको छ। हिजो पनि देश बचाउने जनता र प्रजाहरू रहेका थिए, अब पनि देश बचाउने भनेको राजा र प्रजाकै रहेको छ। त्यसैले गर्दा अबको विकल्प भनेको यो देशमा राज संस्था स्थापना हुनुपर्ने देखिएको छ। यी नयाँ दलहरू खोल्दै जान्छन्, यिनीहरू अगाडि एक कानले सुन्ने अर्को कानले उडाउनु पर्छ। हामीले पनि त्यही पछि लाग्नुहुन्न। जेन्जी पुस्ताहरू प्लिज, हामीले यी जेन्जीको नाममा कलङ्कहरूलाई हामी साथ दिनु भनेको हामीले आफ्नो खुट्टामा आफै बुन्चुर हाने जस्तो हो। यी जुन जेन्जी नै हुने यिनीहरू, जेन्जी नै हुने यिनीहरू, असली जेन्जीहरू भनेको त नयाँ दल खोल्दैन, देश विकासको लागि अगाडि बढ्छ, देशमा रोजगारीको सिर्जना ल्याउँछ। तर यिनीहरूले त आफ्नो स्वार्थको लागि नयाँ दल खोलेर हामी काम गर्छौँ, हामी अगाडि बढ्छौँ भनेका छन्। यिनीहरूले आफ्नो स्वार्थको लागि मात्रै गरेका छन्। त्यसैले गर्दा एक कानले सुन्ने अर्को कानले उडाउने गर्नुपर्छ। यिनीहरूको पछि नै लाग्नु भनेको हामीले आफ्नो खुट्टामा आफै बुन्चुर हाने जस्तो। दर्शक महानुभाव, हामीले बुझ्ने बेला आयो, उड्ने बेला आयो, जुड्ने बेला आयो। अब अन्तिम विकल्प यो देशमा राज संस्थै हुनुपर्ने देखिएको छ, होइन भने यो देश रहने अवस्था छैन। पक्कै पनि हजुरले के लाग्छ, यो देशमा राजा ठिक कि अहिलेकै यही भ्रष्टाचारी व्यवस्था ठिक? पक्कै।